साथमा तपाईँ स्वर्गीय माया विकको आमा हुनुहुन्छ। जसरी तपाईँको छोरीलाई केही अपराधीहरूले अपहरण गरेर बलात्कार गरी बीच जंगलमा लिएर मारे, यो जुन अपराधीहरू छन् तपाईँको छोरीलाई मार्ने, उनीहरूलाई कस्तो कारबाही हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
मेरो भनाइ भनेपछि सुरक्षाकर्मीले यदि सुरक्षा दिन सक्दैन भने मेरो जसरी मेरो छोरीलाई हत्या गरेर मेरो छोरीलाई विभिन्न किसिमको हत्या अपराध गरेर मारेको छ, त्यो सजाय मेरो यो मुसुरिया गाविसमा मेरो सामु ल्याइदिनु पर्यो।
अलि उता सर्दिनु, हल्का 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 सर्दिनु त उता।
उहाँले सुरक्षाकर्मीले सुरक्षा गर्न सक्दैन भने उहाँको जे गर्नुपर्छ हामीले आफै गर्न चाहन्छौँ। र मेरो छोरीलाई
जसरी मारे उसरी मार्ने।
जसरी मेरो छोरीको बेहाल गरेर अहिले मारेको छ र त्यसरी नै उहाँलाई पनि उनीहरूलाई पनि हत्यारा अपराधी शोषण दलाल तिनी रानीको छोरालाई हामीले पनि त्यसरी नै तिनको हत्या गर्न चाहन्छु म पनि।
ती अपराधीहरूलाई भन्नु।
जस्तो अब यो घटना घट्यो होइन, यो घटना खासमा कसरी घट्यो? तपाईँ मृतक माया विकको आमा हुनुहुन्छ। जसरी माया विक एउटा गौरीगङ्गा नगरपालिकाको सामाजिक परिचालिकाको रूपमा कर्मचारीको हिसाबमा पनि उहाँले गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 11 मा डाटा सङ्कलन, घर घरमा तथ्याङ्क सङ्कलन काम पनि गरिराख्नु भएको थियो। यो घटना खासमा कसरी घट्न गयो?
त्यो घटना कसरी घट्यो सर? अब यो नगरपालिका म त बाहिर गएको थिएँ, बाहिर आफ्नै तिनै छोराछोरीको लागि भनेर मैले स्वदेश छोडेर विदेशमा नोकरी गरेर मैले तिनी छोरीलाई हुर्काउने, पढाउने, लेखाउने भनेर मैले आफ्नो ठुलो सोच बनाएर मैले आफ्नो छोराछोरीलाई पढाउने लेखाउने भनेर मैले बाहिर देश गएको थिएँ। मेरो छोरी यहाँ नेपालमा आफ्नो गाउँघरमा डाटा सङ्कलन गर्ने भनेर यो के भन्छन् नगरपालिकाबाट खटाएको एउटा सुरक्षा कर्मचारी सुरक्षा गर्ने सबै सार्वजनिक भनेर जानुभएको थियो अरे।
नगरपालिका।
मलाई त्यति चाहिँ थाहा भएन अरे त्यो।
तपाईँ विदेशमा आउनुहुन्थ्यो, तपाईँको छोरीको यो घटना हुँदाखेरि कुन देशमा आउनुहुन्थ्यो?
हजुर हजुर, म चाहिँ विदेशमा थिएँ, म कुवेतमा थिएँ।
कुवेतमा आउनुहुन्थ्यो।
हजुर
खासमा कसरी मायाजी, जस्तो तपाईँलाई पनि पछि परिवारबाट जानकारी भयो होला, बिहान कति बजे निस्किनु भयो, घटना कसरी घट्न गयो?
हजुर, मलाई फोन गर्यो मेरो देवरले। फोन गर्दाखेरि भाउजू छोरी डाटा सङ्कलन भनेर गएको, सङ्कलन गर्न भनेर गएको, फर्केको छैन, छोरी कता हरायो भन्ने खबर पाउँदाखेरि म
भनेपछि पहिला हरायो भन्ने खबर मात्रै तपाईँले पाउनुभयो।
हजुर हरायो भन्ने खबर पाइसकेपछि मैले भने मेरो छोरी कहाँ हरायो, कता हरायो, किन खोजीनिधि गर्नु भएन भने भन्दाखेरि मेरो देवरले भन्नुभयो हामी खोजीनिधि गर्दैछौँ भाउजू भनेर भन्नुभयो। मैले भने अनि किन अहिलेसम्म खोजीनिधि गर्नु भएन भने हामीले पुलिस रिपोर्ट किन गर्नु भएन भन्दाखेरि पुलिस रिपोर्ट गरेको छ भन्नुभयो। अनि त्यसपछि मेरो छोरीलाई अनि त्यसपछि एकछिनपछि त्यत्तिकैमा त्यो फोन राखियो। त्यसपछि अलि पछि फोन लगाउँदाखेरि ल साइकल भेटियो, साइकल भेटियो भन्यो। अनि मैले भने साइकल भेटिसकेपछि किन त्यो ठाउँमा खोजीनिधि गर्नु भएन भने त्यहाँ गएको छ भने अलिकति।
बिचबिचमा तपाईँसँग फोन सम्पर्क भइरहेको थियो नेपाल भाषा तपाईँ कुवेतमा हुँदा।
हजुर हजुर, मेरो 24 घन्टा मेरो छोरीसँग फोन सम्पर्क भइरहेको थियो, घर परिवारसँग सम्पर्क भइरहेको थियो, सबैसँग। त्यो दिन मेरो छोरी हराएको दिनबाट मसँग सम्पर्क हुन छोड्यो। तर मेरो छोरीले मलाई 24 घन्टा फोन गरिराख्नुहुन्थ्यो। तर मेरो छोरी हरायो भन्न सुन्दाखेरि म त्यो दिनबाट मैले किन मेरो छोरीको खोजीनिधि भएन भन्दाखेरि अनि सबै घर परिवारले खोजीनिधि गर्दाखेरि मैले एक्कासी सुने तेरो छोरी मर्यो भन्दा मैले सुन्दाखेरि किन आखिर त्यो सुरक्षाकर्मीले त्यो डाटा सङ्कलन गर्ने भनेर मेरो छोरीले हामी दलित भनेर जहिले सुकै दबेरै बस्ने भए, किन मेरो छोरीले हामी दलित जातिले कामै गर्न नपाउने, कुनै सरकारी यस्तो जागिरहरू नपाउने, के सानोतिनो कामहरू हामीले नपाउने, गर्ने नपाउने, मारिहाल्ने, त्यो साथमा गएका तिनी साथीहरूले सहयोग गर्ने ठाउँमा मेरो छोरीलाई तिनीहरूले मार्ने, त्यो कस्तो नियम हो? तर ती अपराधीहरूलाई कडा न कडा कानुन हुनु पर्यो। यदि सुरक्षाकर्मीले तिनीहरूलाई कानुन गर्न सक्दैन भनेपछि सर मेरो ज्यान यहाँ ज्यानको ज्यानै दिनुपर्छ र मेरो जोडीको छोरीको आत्माले शान्ति पाउने छैन जब तक ती राक्षसहरूले, ती दानवहरूले शान्ति तिनीहरूलाई कानुन सजाय हुने छैन तहाँसम्म मेरो छोरीले आत्माले शान्ति पाउने छैन सर।
कानुन मार्फत नै तिनलाई सजाय हुनु पर्यो भन्नु।
तिनीहरूलाई त्यति सुरक्षाकर्मीले सजाय गर्न सक्दैन भनेपछि यो मसुरिया गाविसमा ल्याइदिनु होला हाम्रो सामु, हामीले आफै तिनीहरूलाई जे सजाय दिनुपर्छ आफै दिन तयार छौँ भन्नु।
हामी आफै गर्ने। झुन्ड्याएर फाँसी लगाइदिने भन न सिधै।
कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने तपाईँको भनाइ।
कडा भन्दा त्यो लागु हुनु पर्यो मेरो छोरीमाथि। तिनीहरूले 2-4 दिन जेलमा राखेर, 2-4 दिन जेलमा राखेर, तर भोलिपल्ट ए फलानु भाग्यो फलानु निस्क्यो भनेर 2-4 पैसा घुस खाएर, तर मेरो छोरीको अन्याय नदेखेर, तिनीहरू फुत्क्यो भनेपछि छोड्नेवाला छैन।
कारबाही भन्दा नि फाँसी हो, सिधै फाँसी हो।
तर कडा न कडा कारबाही हुनुपर्छ। तिनीहरूको जसरी मेरी छोरीको हत्या भएको छ त्यसरी नै तिनीहरूको पनि हत्या हुनुपर्छ।
तपाईँ कति दिनपछि पुग्नुभयो नेपाल?
म त मेरो छोरीको लगभग संस्कार, हजुर, दाह संस्कार गरिसकेको 3 दिनपछि हो कि 4 दिनपछि।
दाह संस्कार गरिसकेपछि आउनुभयो।
4 दिनमा त घरै पाइयो।
घर परिवारमा पीडा छ यति बेला, शोकाकुल छ,
पीडा छ सर, किन हुनु मेरो एक्लो छोरी हो, दुई भाइ छोरा एक्लो छोरी हो मेरो। मेरो छोरीले मैले तिनै छोरीलाई मैले हुर्काउने पढाउने लेखाउने भनेर मैले अर्का देशमा गएर आफ्नो देश छोडेर मैले अर्काको कति दबाब सहेर कति गाली गरेर कति दुःख पीडा भोगेर मैले दुःख गरेँ। आज मेरो छोरी यो दुनियाँबाट छोडेर टाढा हुँदा मेरो कति पीडा छ त्यो त मलाई थाहा छ सर। त्यो जब ती शोषण दलालहरूलाई, ती राक्षसहरूलाई, ती रानीको छोरालाई जहाँसम्म नजरबन्दीमा मेरो तिनीहरूले कडा न कडा सजाय तिनको फाँसी नहुनसम्म मेरो छोरीको आत्माले शान्ति पाउने छैन भन्न चाहन्छु सर म।
मनमा दुःख छ, वेदना छ, पीडा छ तपाईँहरूको।
हजुर,
जस्तो सम्बन्धित निकायहरू तपाईँहरूलाई जसरी राहत दिनको लागि केही कसैले पहल गरेको छ कि छैन अहिलेसम्म? तपाईँले छोरी गुमाउनु भएको छ होइन, तपाईँको मनमा पीडा छ, एउटा आमा हो, जन्माउनु भयो।
राहत भन्दा भनी सर जहाँसम्म मैले मेरो आत्माले भन्छ कि तिनीहरूलाई हत्या पाउनु, मलाई राहतको मतलब छैन, मलाई राहतको मतलब छैन।
फाँसी नै तिमीलाई।
राहत पाएर मैले अहिले 2-4 पैसा पाएर तर मेरो छोरी फिर्ता आउनेवाला छैन। तर तिनीहरूलाई हत्या हुनु पर्यो। जस्तै मेरो छोरीलाई हत्या भएको छ त्यही हिसाबले मेरो छोरीको आत्माले शान्ति पाउनेछ।
जन्म दिने बेला र पढाएर हुर्काउने बेला त कसैको राहत चाहिएको थिएन नि, अहिले किन राहत चाहियो?
तिनीहरूलाई पनि त्यही हत्या हुनु पर्यो। जसरी मेरो छोरीलाई तडपाई तडपाई मारेको छन् त्यसरी नै तिनीहरूलाई पनि फाँसी हुनु पर्यो, यो देशमा लागू हुनु पर्यो
त्यसलाई त फाँसी हुनु पर्यो नि।
सम्बन्धित
आजैबाट र अहिलेबाट।
पक्षबाट कोही आएका छन् कि छैनन् तपाईँको घर परिवारमा सोधपुछको लागि? जस्तो तपाईँको छोरी नगरपालिकाको एउटा कर्मचारीको रूपमा पनि काम गरिराख्नु भएको थियो,
सम्पूर्ण आउनु भएको छ सर, सम्पूर्ण आउनुभएको छ।
सबै आउनु भएको छ।
मेरो घर परिवारदेखि लिएर मेरो सम्पूर्ण जति हुनुहुन्छ आफन्तजन सबै आउनुभएको छ।
अरू कुनै
नगरपालिकाले पनि आउनुभएको छ।
जस्तो अब यस्तो घटना आगामी दिनमा अरू आमाहरूले बेहोर्न नपरोस्, आफ्नो छोरीहरू कसैले पनि गुमाउन नपरोस् भन्ने तपाईँको भनाइ छ।
हजुर, जसै भनौँ कि अहिले यो मेरो छोरी मात्र नभएर सम्पूर्ण दिदीबहिनी दाजुभाइ, सम्पूर्ण दाजुभाइको छोरीको यस्तो हत्या नहोस् भन्न लागि मेरो छोरीको आत्मा त मेरो छोरीको त हत्या भइसक्यो, तर अरू दिदीबहिनी
तपाईँले जुन पीडा सहनु पर्यो,
आगामी दिनहरूमा
दाजुभाइको छोरी बहिनीको यस्तो हत्या नहोस् भन्न लागि ती राक्षसहरूलाई कडा न कडा कारबाही हुनु पर्यो र तिनीहरूलाई
कडाभन्दा कडा।
कारबाही नभन्नु न, कारबाही भन्दा सिधै फाँसी भन्नु न।
फाँसी हुनु पर्यो। मेरो भनाइ छ कि तिनीहरूलाई फाँसी हुनु पर्यो।
तिनी दुश्मनहरूलाई किन बचाउन चाहन्छौ?
जसरी मेरो छोरीलाई तडपाई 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 फाँसी गर्यो, हत्या गर्यो, तिनीहरूलाई पनि त्यही फाँसी हुनु पर्यो।
ज्यानको ज्यान लिनु पर्यो हामीले।
ज्यानको बदला ज्यान लिनु पर्यो। तर मेरो छोरीको एक्लो ज्यान गयो भने तिनीहरू कतिजना छन् तिनीहरूको सम्पूर्णको ज्यान जानु पर्यो।
भर्खर
भर्खर 12 कक्षामा पढ्दै हुनुहुन्थ्यो माया,
हजुर, 12मा मै।
12को इक्जाम दिएको थियो।
एकदमै लगनशील।